जवानीका दिनहरूमा दौडँदै दौडँदै कति उकाली चढियो, कति ओह्राली झरियो। बाँदरले झैँ गरी रुख रुखका टुप्पा टुप्पा चारेर फलफुलका झुप्पा टिपेर खाइन्थ्यो। लहराका सहारामा भिर पहरा चारेर शिलाजित झिकिन्थ्यो, भिर मह काडिन्थ्यो। उमेर ओह्रालो लागेछ। ती फुर्तिला तिघ्राका घुँडा खिँदै गएछन्, ढाडका हाडहरू मक्किँदै गएछन्। त्यसैले डाक्टरको सल्लाह अनुसार म दैनिक फिजियोथेरापी गर्न अस्पताल धाउने गरेको छु। अस्पतालको मूल गेटको छेउमा एकजना वृद्ध आफ्नो कुप्रिएको ढाड सोझाउँदै चिया बेचिरहेको देख्छु सधैँ। त्यो उमेरमा पनि उनको सक्रियता देखेर बिहानको जाडो छल्ने न्युमा उनलाई चिया मागेर सुर्काउँदै मैले सोधेँ, दाई कति हुनुभयो? स्टोभमा दम दिँदै उनले भने, 80 नागियो बाबु। थोरै सहानुभूतिपूर्वक म बोलेँ, अब त आराम गर्ने बेला पो हो नि दाई, किन यति माथि दुःख गर्नुहुन्छ? मुखाकृति बिगार्दै दुखी भावमा उनले भने, के गर्नु त भाइ, कर्मै खोटो भएपछि। बुढी थिई, ऊ भगवानकी प्यारी भइहाली, छोराबुहारीले हेर्दैनन्, जेनतेन तिघ्रा पाखुरा चलुन्जेल दुःख त गर्नै पर्यो नि, यही पापी पेटको लागि। चिया पिएर म फिजियोथेरापी कक्षमा पुग्छु। त्यहाँ भित्रिएका सबैले डाक्टरले सिकाए बमोजिमका आआफ्ना थेरापी गरिरहेका थिए। मैले पनि आफ्नो काम थालेँ। मेरै छेउमा एकजना अधवैँसे हट्टाकट्टा पुरुष स्या स्या र फ्या फ्या गर्दै तरर र पसिना निकालेर थेरापी गर्दै थिए। ती अधवैँसे र मेरो थेरापी सँगै सकियो। उनले मेरो व्यथाबारे सोधे। मैले जवाफ दिँदै दिएँ अनि उहाँलाई प्रश्न गरेँ, अनि हजुर केका लागि नि? उनले आफ्नो असामान्य ठुलो भुँडीलाई दुवै हातले थपथपाउँदै भने, अरू के हुनु र दाई, यही खन्चुवा पेटको लागि। धन्यवाद।